एक पाथी ल्याउनु। बास बासतिर पनि दिन आउँछ नयाँ बिजनेस। यो कुखुरा लिएको चाहिँ मैले ठ्याक्क आज 4 दिन भयो। दिउँसो चाहिँ गर्मीले गर्दाखेरि हप हप गर्मीले नि मर्छ दिउँसो। 5वटा 6वटा 7वटा। तपाईँ नि हिँडेको जङ्गल भाले तल बोट टाँस्नु पर्ला, कुकुरदेखि सावधान। के रे भाँचेछ, खत्तमै भएछ नि। मल यति धेरै छ फाल्नुपर्ने। हजुर पिन्नु र सुर्ती चाहिँ छोड्नु हुँदैन बाजे, मुखबाट सुर्ती चाहिँ छोड्नु हुँदैन होइन। म सेतै सेतै फुले अब नुहाएर हिँड्नु पऱ्यो। हस् धन्यवाद।
मात्रै त्यति।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
सो हेलो दाजुभाइहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। अनि अहिले चाहिँ बिहान 6 बजी आँटिसक्यो। अनि म चाहिँ उठ्न लागेको। अनि मेरो दारी पालेको दारी चाहिँ कसैले नि मन पराएनन्, त्यही भएर यसलाई चाहिँ अब फेरि हटाउनु पर्ने हुन्छ। सबैले दारी भएन अरे, दारीले राम्रो देखिएन अरे, त्यही भएर दारी हटाउनु पर्ने हुन्छ फेरि। यस्तो राम्रो दारी छ यार, त्यो पालौँ भनेको राम्रो देखिएन अरे सबैबाट। यो दारीको चाहिँ विरोध गर्ने मान्छे सबै निस्के, त्यही भएर दारी हटाउनु पर्ने हुन्छ। अनि म चाहिँ उठिसकेको साथीहरू, अनि तपाईँहरू पनि उठिसक्नुभयो होला। अनि हिजोको भिडियो हेर्नुभएको छ भने गएर हेरिदिनुहोस्। अनि त्यही हो, भिडियो चाहिँ कन्टिन्यू गर्ने कोसिस चाहिँ गर्दैछु, तर अलिक टाइम मिल्दैन, अलिअलि कहिलेकाहीँ कहिले ग्याप हुन्छ। त्यो पनि यति धेरै माया दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई चाहिँ अन्तिमसम्म नकटाइकन हेरिदिनु होला, अनि साथीहरूलाई सेयर गरिदिनु होला। अनि आजको दिन कस्तो हुन्छ, आजको भ्लग के के हुन्छ, सबै कुराहरू यही भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। ल बाबाले त मलाई थपक्क मुढा छोडिदिनु भयो त,
सामान गरेको नि बाबा।
थपक्क लिएर मुढा छोडिदिनु भयो त।
यसो राम्रो बाबु आज चिउरले
चिरो ल्याउनु
आज के खानु त? फुल बनाएर भ्याउँदैन, बिहान चिउराहरू खान्छ, के खान्छ। दिउँसो पनि फुल आलु दाल बनाउने
कति एक पाथी ल्याउनु।
कति ल्याउँछ फेरि राम्रो खालको पालिकोबाट फुल पकाएर भ्याइँदैन।
उठाएको मैले। पानी लागेको छैन अरे कुखुरालाई, कुखुरालाई पानी लागेको छैन।
ल्याउँछ हेर चारो पानी
दबाई कति लगाउनु भयो?
दबाई एक बिर्को लाउँछु सधैँ।
एक बिर्को अनि अर्को
अरू त लाउँछ अहिले त, अहिले दिउँसो पनि लाउँछु त म त।
अर्को त धुलो दबाई बिहान बेलुका दिने हो क्या।
बिहान र बिहान म दिउँसो दिन्छु, त्यो चिसो हुन्छ भनेर।
त्यो चिसो हो त, त्यहाँ अर्को दबाई थिएन।
अरू त म दिएको छैन है।
ल
यता सानो प्याकेटको त्यो लाइन
त्यो चाहिँ लाउनु पर्ने झन् मेन।
त्यो पाकेटको हेर्दै हेर्दै थिएँ, सुन्नु फेरि बच्चा गर्छु भनेर
के भयो तँलाई चाहिँ, के खाने बिल्ली?
यहाँ खानु पाएन कि अब
सुरी आइज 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 यहाँ कुटे खानु।
अलिक खेलिरहेको छोराई के को छ यस्तो पराठा पराठा।
अब कुखुरालाई दबाई लाउनु पऱ्यो। छ्याङ छुङ ल बास बासतिर पनि दिन आउँछ, बास्दै गर। अचेल त कति 4 बजी 4:30 झन् 5 बजीतिर त छ्याङछुङ उज्यालो हुँदो रहेछ। अनि 6 बजी त छ्याङछुङ, 7 बजी त झलमल झलमल बत्ती बत्ती झलमल घाम लाग्दो रहेछ। अनि म चाहिँ आज चाहिँ अलिक चाँडै उठेँ, हिजोतिर अलिक सुत्थेँ। अनि यहाँनिर मेरो कुखुराहरू यहाँ छ, मेरो नयाँ बिजनेस। आमाले बिहानै चारो पानी चाहिँ गरिदिइसक्नु भएछ। यहाँ अलिकति दबाई थप्नुपर्ने हुन्छ मैले चाहिँ, अनि अलिकति चारो थप्नुपर्ने हुन्छ। चारो पनि सकिन लाग्यो, फेरि ल्याउनु पर्ने। अरूभन्दा पनि सबैभन्दा गाह्रो चाहिँ गाउँमा चारो ल्याउन गाह्रो हुन्छ, बोक्नुपर्छ धेरै नै। चारो ल्याउनु चाहिँ सबैभन्दा गाह्रो हो, अरू त ठिकै छ। अब यतिखेर त कुखुरा पनि बढ्छ, तर यो सबै पाल चुहेर चाहिँ खतमै गरिसक्यो है। यो कुखुरा लिएको चाहिँ मैले ठ्याक्क आज 4 दिन भयो। यो 6 7 8 आज 9 दिन भनेपछि 3 दिन, हिजोसम्म 3 दिन, आज ठ्याक्क 4 दिनको भयो कुखुरा चाहिँ।
यति ठुल्ठुलो भइसक्यो, कति कति छिटो बढ्छ क्या। यत्रो यत्रो थियो, तिनवटा जति चाहिँ मऱ्यो होला, तिनवटा जति चाहिँ मऱ्यो। सुरु सुरुमा चाहिँ त्यो यसो त्यो चित्रहरू लगाइदिएको थिएन, धेरै नै जाडो हुँदो रहेछ क्या। अनि दिउँसो फेरि यस्तो गर्मी हुन्छ होइन, दिउँसो चाहिँ गर्मीले गर्दाखेरि हप हप गर्मीले नि मर्छ दिउँसो, अनि राति चिसोले नि मर्छ। अनि यतिको यतिको बनाएपछि दिउँसोलाई पनि अलिक सेभ भइरहेछ, अनि राति पनि अलिकति सेभ भइरहेछ। त्यो मेरो नयाँ बिजनेस गाह्रो छ साथीहरू। अब चारो बोक्ने दिन पनि आयो, चारो पनि सकिन लाग्यो। जिरोको चारोले कति 5 केजी अब यति बाँकी छ। अब चाहिँ चारो ल्याउन सबैभन्दा गाह्रो भनेको चाहिँ चारो ल्याउनु नै हो। अब चारो चाहिँ कहाँबाट ल्याउने हो थाहा छैन, हेरौँ के हुन्छ। नयाँ बिजनेस मेरो यस्तै छ। अब उता सुँगुरको खोर पनि त्यस्तै फोहोरै फोहोर छ, सुँगुरको मल पनि फ्याल्नु पर्छ, भरे आएर सायद भरे आएर फ्याल्छु होला। आज शुक्रबार हो नि त, अलिक चाँडै आउँछु। तेरी मेरी कहानी धन्सु के रे भाँचिएछ, खत्तमै भएछ नि। हाम्रो चाहिँ अब त्यहाँ एक घरी छ, अस्ति यहाँ काटेको त्यहाँ एक घरी छ, अनि एक घरी त्यहाँ थियो, त्यो चाहिँ लडेछ क्या, खत्तमै भएछ नि यार। ओहो यत्रो भर्खर पठाउँदै थियो केरा, यहाँनिर पठाउँदै थियो भन्दा नि त्यत्रो त्यत्रो कोसा लागेको थियो, लडेछ। कस्तो गड्याम्म भाँचिएछ, किरा लागेछ नि त, सबै फेदमा किरा लागेछ, लडिहालेछ नि, खतम भयो खतम। अनि अब यहाँनिर अब सुँगुरको मल फ्याल्नुपर्ने छ, थोरै छैन। अब आइछ मस्त सुतिरहेछ, सुँगुरको मल चाहिँ थोरै छैन, अब फ्याल्नुपर्ने हुन्छ। यो चाहिँ सायद भरे फ्याल्छु होला। अहिले मेरो हिजोको प्लान चाहिँ आज बिहान फ्याल्नु थियो, तर आज घाँस काट्नुपर्ने अरे बिहान। अब आमाहरू सबै खेतमा जानुहुन्छ, यो सुतिरहेछ है। मल यति धेरै छ फ्याल्नुपर्ने। अनि हिजोदेखि देख्न सक्नुहुन्छ, हिजोदेखि चाहिँ वेदर यस्तो क्लियर भएको छ होइन, पुरै छ्याङछुङ छ्याङछुङ, कुहिरोहरू पनि छैन। हिजोदेखि चाहिँ यस्तो राम्रो घाम लाग्न थालेको छ। अब यति बेला चाहिँ खेत खनिहालेन भने सुकेर टट्टु हुन्छन्। अनि त्यस पछाडि त्यही भएर आजदेखि खेत खन्नु जानुहुने अरे आमाहरू चाहिँ। अनि म चाहिँ अब अफिस जानुपर्छ नि त, अनि बिहानै घाँस काटेर अफिस जान्छु। त्यहाँ छ एक घरी, यो चाहिँ काम नदिने भएपछि लडिगएछ, किरा लागेर फेदैमा गएछ। कहाँ पुगिरहेछ त चाहिँ यहाँ मिन्टे, कहाँ पुगिरहेछ? भिजेर हिल्लै हिलो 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 भइरहेछ। आइज 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा। यो खोरबाट निस्केको दुइटै भाले हाम्रै हो।
कलरको हालेको आमा त छोडेको थिएन।
भाले छैन हो
छ नि दुइटा खानेको एउटा त्यो पाँचवटा चल्ला
त्यो खोरबाट निस्केको थियो त्यत्रो भाले दुइटा।
कहाँ गर्ने त?
त्यो खोरबाट निस्केको दुइटा भाले कि
खानेकुरा त हो त एउटा त्यो पालो त्यो बाल्टीले यहाँ बुढा
बाल्टी ल्याएर खानु।
कालो भन्ने छ त्यहाँबाट खाने भयो माइला
कान्छाको भाले पो अहिले आएको।
कान्छ हालेको छ रातिमा।
ए बाँच्दै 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 आउँथ्यो त कान्छाको भाले पो रहेछ। म त यसो हेर्छु यत्रो भाले त हाम्रो थिएन भन्छु। आइज चिन्टु मिन्टु जाउँ जङ्गल। अब हामी जङ्गल जाउँ, तिमीहरू जुगा मार्नु। त पनि हिँडेको जङ्गल भाले, तँलाई पनि अहिले घाँस बोकाउँछु म, टेन्सन नगर्न। आइज आइज केटा हो जाउँ। फेरि यो केटाहरू चाहिँ यस्तो इमान्दार छ कि आइज भन्नु बित्तिकै लखर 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 पछ्याइहाल्छन् कि। पहिले पहिलेको कुकुरहरू चाहिँ जङ्गल लानुलाई यति गाह्रो हुँदैन थियो, यिनीहरूलाई चाहिँ आइज भनेपछि सक्यो पछ्याइदिइहाल्छ। नआइज भने आइज नआइज नभने पनि पछ्याउँछ यिनीहरू चाहिँ, होइन केटा? तर यिनीहरू निकै नै डन भइरहेछ।
राति त कोही आउनु दिँदैन, छिरिक्कै हो छिरिक्कै राति चाहिँ। अनि दिउँसो पनि ठुलो भएपछि चाहिँ अब बोर्ड टाँस्नु पर्ला, कुकुरदेखि सावधान भनेर, नभए त कुकुरले सक्छ, पैसा तिर्न सकिँदैन। यस्तो फटा छ यिनीहरू होइन, यस्तो खतरा छ यिनीहरू, पछ्याउँदैछ मलाई। यो म जहाँ गयो त्यहीँ जान्छ। बेलुका खाना खाएर यसलाई भात दिएर अनि एकछिन किचनमा बस्यो भने यसलाई अलिकति भात नदियो भने छोड्दै छोड्दैन, पछ्याएको पछ्याएकै पछ्याएको पछ्याएकै गर्छ। अनि जङ्गलतिर जुका यति धेरै लाग्छ अहिले होइन, कुरै नगर्नु साथीहरू। जुका त बाफ्रे बाफ यस्तो आउँछ, यस्तो पानी चाहिँ अलिअलि पानी परेको छ भने जुकाले यिनीहरू अघि पनि एकचोटि जङ्गल पुगेर आएको हो क्या, यिनीहरू हिल्लै हिलो छ। यिनीहरू बिहानै एक चरण जङ्गल जान्छ, यो टोइलेट बस्नु जान्छ यिनीहरू जङ्गल। ट्रेनिङ दिएको छु नि त मैले होइन केटा, हिँड ल हिँड अगाडि, दाजु पछि ल, मलाई पो हेर्छ अहिले। ल साथीहरू अब जङ्गल लाग्यो, घाँस काटेर ल्याउँछु। एक भारी दुई तिन घाँस काटेर ल्याउनु पर्ने हुन्छ, अनि त्यसपछि लाग्छु ड्युटीतिर। शिकार खेद्दैछ कुकुरहरूले, खोज खोज खोज, पक्री पक्री पक्री। यो यहाँनिर सालकले खनेको थियो अस्ति, अनि सालकको दुलो हो क्या यो चाहिँ। अनि यो कुकुर हो कि बिहान आएर सबै खताल खाताल सबै चेक गरिसकेको एकचोटि। आज चाहिँ आएको छैन, अस्ति नै खनेको थियो कुकुर। बिहान यता सबै सारेर फर्केको रहेछ, सबै खोताल खाताल। यिनीहरू कम्ती बाटो छ केटाहरू, कालिचहरू जे भेट्यो त्यही खेद्छ क्या यिनीहरूले। डन हो नि त यिनीहरू, डन। मान्छे पनि खेद्छ र पो त, कालिचहरू खेलेर ठिकै थियो, मान्छे खेद्छ र पो त। अनि अस्ति चाहिँ के भएछ भने सिकारीले कुखुरा चाहिँ लगेको रहेछ, सिकारीले कुखुरा लगेर खाएछ। अनि यिनीहरूले चाहिँ कहाँ भेटेर त्यो फिलाहरू लिएर आएछ क्या, फिलाहरू टाउकोहरू लिएर आएछ, त्यो सिकारीले खाएर छोडेको। अनि आमाले चाहिँ कुकुरले कुखुरा खाएछ भनेर कुटिदिनु भएछ, बिचराहरूको झन् ढाड भाँचिदिनु भयो आमाले। त्यसरी कुकुरले त्यसरी खाने भए कुखुरा खाएको भए त बोकेर घरमा ल्याउँदै ल्याउँदैन थियो। अनि आमाले कुटिदिनु भएछ। सिकारीले चाहिँ ठुलै कुखुरा खाइदिनु भएछ क्या भाउजूहरूको। अनि त्यसको चाहिँ उब्रेको कुखुराहरू चाहिँ छोडेको चाहिँ यिनीहरूले लिएर आएछ क्या घरमा। कम्ती बाटो छ यिनीहरू, त्यो जङ्गलतिर केही मरेको भेट्यो भने बोकेर घरमा ल्याइदिन्छ। अनि त्यस पछाडि कुटे खान्छ फेरि यिनीहरूले नै। यिनीहरूले बिगार गरेर भने खासमा यिनीहरूले बिगार चाहिँ गरेको हुँदैन क्या। हाम्रो जङ्गल यस्तो चाहिँ कुलोको हालत यस्तो सुकेर पर मेन कुलो आउने पाइप साइप सबै फेरि रोडले सबै चुटाइदिएको छ। वर्षमा 5-6 चोटि बनाउनुपर्छ, रोडले ढुङ्गा लडाइदिएर भत्काइदिएको भत्काइदिएकै भत्काइदिएको भत्काइदिएकै गर्छ। र पनि अहिलेसम्म रोडले बनाइदिँदैन, बनाइदिन्छु चाहिँ भनेर फेरि यति गफ लाउँछन् होइन, लास्टमा गर्ने चाहिँ केही पनि होइन। नटेक्न मेरो खुट्टा चाहिँ हिँड ल अगाडि हिँड, पक्री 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 पक्री, चल लैजा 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 लैजा, खाइदे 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 भनेको त जिउ पो ठोक्नु थालिस्। अब यतातिर दुई घाँस काट्छु अनि यतातिर घर लाग्छु। मेरो चाहिँ बिहान बिहान जहिले ड्युटी त्यही छ। अब यो अलैँची यस्तो हुँदैछ। यसपालि चाहिँ बिरुवा यस्तो राम्रो हानेको छ अलैँचीले। यसपालि यो आगुन बचाइयो भने आगुन खतरा फल्छ, बिरुवा निकै राम्रो हुँदैछ। अनि अब यो चाहिँ अब फेरि यो धान रोपिसकेपछि यता फाल्ने बेला हुन्छ, पुरै यति बेलै चाहिँ झार्छ, पछि त झन् ड्याममा यति भरिन्छ, अलैँची नै पुरिरहेको हुन्छ। हाम्रो गाउँमा कामको चाहिँ दुःख हुँदैन साथीहरू, जति गर्नु मन लाग्यो पनि काम चाहिँ कोरिया, जापान कोरियामा काम धेरै हुन्छन् भन्छन्, तर त्योभन्दा धेरै काम चाहिँ हाम्रोमा हुन्छ, तर पैसा चाहिँ अलिक त्यति धेरै आउँदैन।
ल दाजुभाइहरू घाँस झारिसक्यो, अब बटुल्नु पर्ने हुन्छ। घाँस चाहिँ त्यसले पुग्दैन होला, अलिक पनि काट्नुपर्ने हुन्छ। ल दाजुभाइहरू घाँसको भारी पनि पुगिसक्यो। यति काम गर्दै गएँ यार म त, घाँसको भारी पनि पुगिसक्यो दाजुभाइहरू। म चाहिँ एकदम धेरै मेहनती छु दाजुभाइहरू, काम धेरै गर्छु। अनि यहाँनिर घाँसको भारी लगाइसकेँ, अब लाग्छु बोकेर। बोक्नु सक्छु सक्दिनँ भन्ने कुरो। बाटो चाहिँ छैन यस्तो छ, एकैचोटि लडी झरेर कुलोमै झरी पुग्यो भने त गाह्रो हुन्छ त। तँलाई कसले खुस्केर कुद्नु लाग्यो? दामले बोकेर कुद्दैछ त बजिया त, तेरो डाँडा पो कुटे खाइस्। तैँले कुटे खाइस् फुच्चे। भाग भाग। नामले बोकेर कुद्यो फेरि अब। ल नामले फाल्दैन घाँटीमा लगाइदिएको पुरै बुरुक बुक उफ्रिँदैछ। अब कसरी बाँध्नु होला यसलाई, सानो कुद्दैन यो। आइज नभाग ल, नभाग नभाग नभाग, प्लिज नभाग। ल ल ल, अब कसरी बाँध्ने होला यसलाई? तपाईँ दाम्लो चुटाएर कुद्छस्, अच्छा तँ चाहिँ फेरि माथिल्लोपट्टि गएर दाम्लो बटारिहालिस्। यिनीहरूको बत्ती मार्नुपर्ने, बत्ती नै नमारिरहेछ। बत्ती नमारे त फेरि गर्मीले यिनीहरू पुक्लु पुक्लु भइहाल्छ। अलिक कडा हुने, अलिक छिटो छिटो बढ्ने, जति खानु मन लाग्छ खाने, चाँडो चाँडो बढ्ने तिमीहरूको। अब घाम लाग्नु थाल्यो नि त, घाम लागेपछि पुरा गर्मी भएपछि यिनीहरू प्याक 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 हुन्छ क्या। अब दिउँसो फेरि यसलाई ग्लुकोज पानी, चिसो पानीहरू दिनुपर्छ। गाह्रो छ यसको टहले गर्नु। राति चिसो भयो भने तातो पानी, अनि जाडो भयो भने फेरि चिसो पानी। यहाँ फुल चाहिँ यस्तो दामी फुलेको थियो, सबै फुल चाहिँ झर्दैछ। यहाँ तल्लोपट्टि झन् खतरा छ हाम्रो फुल चाहिँ, कति दामी छ क्या त्यहाँ फुल। फुल चाहिँ खतरा फुलेको थियो, सबै झरिसक्यो अब त यता पनि। बिल्ली, ओइ बिल्ली के छ तेरो खबर? बिल्ली, ओइ बिल्ली भाग्दैछस्।
कोदो पिन्दिनु न, कोदो
हजुर पिन्नु र कति ल्याउनु भएको छ?
तिन पाथी।
माथि ल्याउनु भएको छ। काम त सकिसक्यो, के गर्नु होइन? कोदै कोदो टन्नु आएछन्। अब म कतिखेर पिन्नु त बुनु?
दुईटा मैले
उयो सानो पकाएको चाहिँ के हो?
उतो दिन भाउजूले के भन्छ अरे पिठो पिन्नु रहेछ
के को पिठो?
चामलको
चामलको पिठो नि पिन्छ र?
खै भन्छ।
ल फेरि को बलदारी आयो नि त फेरि।
कसको बल आयो त्यत्रो फेरि? कसले पठाएको चामल? चामल त पिन्दैन त हाम्रोमा, चामल पिनेको छैन अहिलेसम्म। ओ रजिन, ओ रजिन, स्कुल जानु नजाने तिमी? कटु दुलो परेछ त यार। यहाँ एकछिनै दिपा, म यता पो बिजी छु।
त्यहाँबाट चाहिँ के निक्लिन्छ?
सुर्ती चाहिँ छोड्नु हुँदैन बाजे, मुखबाट सुर्ती चाहिँ छोड्नु हुँदैन होइन?
हुन्छ नि,
हजुर। ठिक्क तपाईँको फुलेको दारीमा सेतो पिठोले राम्रो भयो झन् पाउडर। ल तपाईँको सुर्ती नै झरो, सुल्पा झरो।
खाइरहनु पर्छ। मैले
डाँडा भाटा धुवा लाउनु पऱ्यो नि त बाजे,
भैँसी चरिरहन्छ,
डाँडा भाटा धुवा लाउनु पऱ्यो, नभए मक्किन्छ।
खानु पाइनौ।
कोदो खोले खानु पाउनु भएन बाजे, अब पाउनुहुन्छ। हजुर।
मैले नि
हजुर,
के सामान
मजाले झार्नु है बाजे,
के झार्नु म जान्दैन।
त्यो निकाल्नु त त्यहाँ हातले सोरेर झार्नुपर्छ।
यहाँ पनि छ, कहाँ एक डाँडो खोले आउँछ,
अब छेरी त्यही त एक डाँडो खोले आउँछ बाजे, हेर्नु न यत्रो उडो बोरा अलिक पातलो भएछ छिन्द्रो।
एक डाँडो खोले खायो भने त बोरा छिद्रो।
त्यहाँनिर एउटा कपडा झुन्याउनु पर्छ कि बाजे, भ्याएकै छैन हौ। त्यहाँ एउटा कपडा झुन्याइदिनु पर्ने अनि सजिलो हुन्थ्यो, भ्याएकै छैन।
त्यसो भए ऊ राम्रो ऊ गर्नु
अब मैले चामल पिसेँ
चुने त रहेछ सबै। ऊ राम्रो बोरा लगाइदियो भनेर त
चुनेर, बोरा अलिक राम्रो लिएर आउनु बाजे अर्कोचोटिदेखि चाहिँ।
भन्ने भयो।
चामल पिस्छ त
लान्छु यसै
बोजूले जेसुकै गरोस् होइन बाजे। अब चामल
यो भाजी आइदियो त, ए भाइ भाजी आइदियो त, पिठो सबै पोख्दैन।
हजुर
बोरा कस्तो लगाइदिएछ हौ?
बोजूलाई गएर कराउनु कस्तो बोरा लगाइदिएको भनेर।
हो त गाँठे अलिक
यो बान्नुपर्छ नि त अनि माथि।
पर्दैन, ऊ झोलाले पक्रिहाल्छ नि।
चामल चाहिँ पिस्दैन
पिठो त मसिनो पिन्दैछ।
खोइ पिस्नु चाहिँ पिस्छन् होला, कसरी पिस्नु थाहै छैन। यहाँ लगाउनु त ट्राई गरौँ, पिस्छ होला।
पिस्दैन कि
पिसे पिसोस्, नपिसे नपिसोस्, पिसेन भने मैले त छोडिदिएँ भनिदिनु ल।
अब बदली भयो
पिस्छ होला कि को अन्त
खोइ मैले त पिसेको छैन। लाउनु भिजाएको कि नभिजाएको?
भिजाएकै छैन।
उतै
ए लगाउनु ल।
उयो लगाउनु
हो त्यसलाई खान्छ
पिस्यो भने पिस्यो, पिसेन
रोटी पकाउनु तोरी हो र ऊ पर राजेको बुढीलाई, राजेको बुढी तोरी
पिस्यो भने पिस्यो, पिसेन भने अब मैले त छोडिदिएँ भन्दिनँ
चामल खानु।
है। केमा थाप्ने यो चाहिँ?
प्लास्टिक नै होला।
प्लास्टिक त फुलेर च्यातिहाल्छ होला नि।
ढोको चाहिँ म त्यसो भए
त्यतै फुलेमाथि फुलेको पो छ त।
धोक्रो ऊ त्यस्तो खालको चामलको धोक्रो ल्याउनु त, ऊ त्यस्तो खालको।
छोरी मान्छेले
यसमा उड्दैन,
त्यो प्लास्टिक त अनि हावाले च्यातिदिन्छ नि त, फुलिन्छ नि त प्लास्टिक त।
उड्छ।
ल पिस्दा
छैन काम हौ
धानमा चाहिँ पिस्दैन।
धानमा त पिठो झार्दैन नि त,
के नाति
बाजे मलाई झारेन छ है बाबु हात छोडेर।
अब चामलमा झार्छ।
अब सुर्ती खाएर
सेतै फुल्नु हो क्या बाजे?
हजुर
कोदोले झन् फुलेको माथि झन् फुल्लिएछ।
बाजे यहाँ अझै पिठो छ है, पिठो।
खोइ यता
एक डाडु खोले
हाल्दैन हौ। म त बिहानै नि चिया खान्छु अनि एक थाल खोले खाएपछि म त 12 बजीसम्म ठिकिहाल्छ।
त्यही भएर त यतिको दह्रो छु त होइन बाजे?
ए थाहा त अहिले कति फलाउला।
त्यो टक्ट्याउने के छ त्यहाँ?
चामलै हो,
चामल चाहिँ किन राख्नु त?
चामलकै धोक्रो क्या छोरी नै सबै सकेर सहेको
ए अन्त पिस आज बुनु चाहिँ नजाने हो स्कुल?
आज काकी त्यो पाउँछ
मजाले खानु ल, माथि च्याप्पै हुन्छ फेरि, अनि खनक्क बेरेर ट्याप्प पक्रिनु ल।
अहिले हो त्यो फलाउला।
अब पिस्दा पिस्दैन चामल चाहिँ पहिलोचोटि हो।
म आधी घन्टा पुग्छ र त
कस्तो भयो हेर्नु त,
अहिले भए कराउनु पर्थ्यो।
पिठो जस्तै भयो कि चामल जस्तै भयो?
र फुटेर आउँछ।
त्यो
खावा त कान्छी कसोमा छ?
रोटी हुन्छ भएछ, झार्नु ल
हुन्छ।
त्यो भित्तामा छ अहिले, भित्तामा हुन्छ।
मजाले। हजुर त्यो राख्नु पऱ्यो नि दाजु, भरे म एक खङ्ला पोलेर खान्छु रोटी। अनि
ल ए ल ल प्लास्टिकमा हाला कान्छी
मजाले झार्नु, मजाले झार्नु ल त्यहाँको अझै कि छैन, प्लास्टिकमा लगाउनु अनि लानु।
जाऊ, किन हुँदैन? रामसाम खोज्यौ न कि कहाँ कहाँ बुझेन कि बुढा तिम्रो बुढाहरू तल कहाँ कहाँ खोजिएन कि कहाँ कहाँमा पुगेन, यो कतिको बाटोमा हिँड्न कि?
त्यहाँबाट रक्त भयो नि हेरौँ त आएको अनि यति पैसा छ भने त मदेखि आधी
कान्छी ल
बाबाले अघि भन्नुभयो नि
यहाँ लौ कान्छी, म समाइदिन्छु।
बाबुले भने
घोप्टिन्छ त्यसरी त कान्छी।
राख्छु र भरे म पकाइदिन्छु।
आइटो भनेको
तिर्जुगाले मलाई सकेको छ बाबै, बिन्दै मरेको
जो जन्म दिने भगवान् क्या
तिर्जुगाले मलाई सकेको छ त, भागेको
हजुर
गर्मी त हेर
तिर्जुगाले मलाई सकेको छ त, तिर्जुगाले।
केले तिर्जुगा? के हो तिर्जुगा भनेको?
माथि ट्याङ्कीमाथि
तिमीहरू त्यो बाटो हिँड्यो
म थाहै छैन नि, हेर्नु न म फुलेर सेतै भएँ म।
तिर्जुगाले मलाई सकेको छ,
अब कतिखेर म नुहाएर हिँड्नु दाजु?
तिर्जुगाले मलाई सकेको छ बा आपालाई, तिर्जुगाले मलाई सकेको छ त।
तिर्जुगाले
लफ्र्याक लाफ्र्याक हिँड्ने भुइँ चराउँदै नै हिँड्ने तिर्जुगाले मलाई सकेको छ बाबा, तपाईँलाई थाहा छ।
सबै मधेस भन्छ कि
मलाई हजुर
नआउनु। अनि देखि थपक्क साथले जाँदै जाँदै गाउँमा पसेको तिर्जुगाले बाबाले भने अघि गाउँको मुखमा पानी आइसक्यो अनि मऱ्यो।
अब हाम्रोमा नि सुन्नुभयो, अब करेलाको लाडा छ, भैँसीको लाडा छ, करेला फलिरहेको छ, कोदो फलिरहेको छ, किन्नुपर्छ।
यो चाहिँ हिँड्नु पनि एकता त हुन्छ।
अब एकपल्ट लाडो खानु त किन घरमा आएँ म खाइहाल्छु।
अनि म चाहिँ गर्नु हुने त्यो बा, म सेतै सेतै फुलेँ, अब नुहाएर हिँड्नु पऱ्यो। औषधि खानुहुँदैछ होइन?
औषध त खानु पर्दैन हो नि त।
यो ऊ के भन्छ, यो पिठो किन्नु कति?
अहिले 20 रुपियाँ खाइयो, 20 खाइयो, क्या भने झिँगा भुसुकै पारेको छ
खोइ अहिलेसम्म पिनेको छैन। खोइ कोन त आफै अलिकति दिनु अरे भनिदिनु न ल। अब हुन्छ, त्यति नै दिए छोडिजानु, बोहनी पनि हुन्छ।
10 रुपियाँ चाहिँ दिएको छु।
हस् धन्यवाद।
मात्रै त्यति।
त्यति नै छोडेर जानुभयो। रक्सीको बोतल छ त अहिले
बाजेले लिएर खाएको हौ त्यहाँ
कहाँबाट? ए
को थोप्रो दिएको
हुन्छ, एक डल्ला खानु।
मलाई खाना नि मुला खानु होइन।
हिजो त्यस्तो राम्रो दिन थियो, आज फेरि पानी पर्ने हो।
पल्टीको लगाएर त अब बोकेर जानु पर्यो फेरि।
त्यत्रो खाँदिनँ म त भात त, एक डल्ला मात्रै खान्छु। कति कराउँछ बिरालो चाहिँ। त्यो भात खान हौ, त्यत्रो भात देखिनस् के हो? न्याङ कि न्याङ न्याङ कि न्याङ हौ।
त्यो लगाइदिन्छु मैले। त्यो
तिनलाई दिन्न,
बनाउनु
के गर्नु छ,
त्यो जलु मिठो होइन त्यो कता।
मिठो भइहाल्छ नि। ल दाजुभाइहरू खाना खाइयो अनि म चाहिँ लाग्यो अब ड्युटीतिर। यो गोरु खाली माथिल्लोपट्टि आएर खाने ठाउँमा जहिले हग्छस् तिर। अनि म चाहिँ खाना खाइयो अब लागेको ड्युटीतिर। बिहान त्यस्तो राम्रो दिन पुरा खुलिरहेको थियो, हिजो पनि दिनभरि घाम लागेको थियो, आज फेरि पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ। फेरि तलतिर त्यो डाँडा गाउँतिर दोर्पातिर पुरा घाम लागिरहेछ भने यता माथिल्लो साइड हाम्रोतिर पुरै धुम्म छ, पानी पर्ला जस्तो छ। र दाजुभाइहरू अब ड्युटी लाग्यो। अब आजको लागि चाहिँ भिडियो यति नै थियो। भिडियो पनि धेरै लामो भयो जस्तो लागिरहेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, साथीहरूलाई सक्दो भने सेयर गर्नुहोस्। प्रत्येक भिडियो चाहिँ मेरो सबै तपाईँहरूले एकदम फुल वाच गरिदिनु होला भन्दै छुटिराखौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ see you next vlog. तपाईँहरूको दिन शुभ रहोस् है त। ह्याप्पी गुड फ्राइडे सबैजनालाई, बाई बाई।